साथै 2025मा युरो, युएसडी र पाउन्ड्सको प्राइस यसरी बढेको छ, मानव यो एउटा करेन्सी नभएर एउटा क्रिप्टो करेन्सी हो। लास्ट 3-4 महिना अगाडि मात्रै पाउन्ड्सकै पैसा जम्मा 165 थियो भने अहिले यतिखेर युरोकै प्राइस तपाईँको 165 भइसकेको छ, जसको मतलब माल्टा आउन खोज्ने साथीहरूको लागि एउटा प्रत्यक्ष असर पुग्न जान्छ भने एट the same time माल्टामा हुने साथीहरूको लागि भने यो एउटा छुट्टै खुसी, मतलब बल्ले बल्ले चाँडै आएको छ भन्दा केही फरक पर्दैन। साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई माल्टा आउनलाई कति लाग्छ, एजेन्टले कति लिन्छ, म्यान पावरले कति लिन्छ, कस्ता एजेन्टको तपाईँहरूले भरोसा गर्नुपर्छ र एजेन्टले पैसा कसरी लिन्छ, किस्तामा लिन्छ कि सिधै पैसा लिन्छ कि अथवा पैसा लिएर मात्रै तपाईँहरूको एप्लाई गर्छ कि हो, यी र यस्तै क्वेसन्सहरू र तपाईँलाई एप्लाई गरे पछाडि कति टाइम लाग्छ भन्ने सम्पूर्ण तपाईँहरूको डाउट आजको यही एउटा भिडियोमा क्लियर हुन्छ। त्यसैले साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नु होला र माल्टा आउन खोज्ने साथीहरूको हात हातमा पुर्याइदिनु होला, ताकि तपाईँहरूको आफ्नो एउटा क्यारियरको एउटा पाइला चालोस् भने मेरो पनि युट्युबको एउटा च्यानलको थोरै भए पनि रिच पुगोस्। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर @Namraj-info and don't forget to subscribe. यदि तपाईँहरू यो भिडियोमा, यदि तपाईँहरू यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने don't forget to subscribe me and press the bell icon. जति पनि माल्टा सम्बन्धी न्युजहरू आउँछ, अपडेटहरू आउँछ, तपाईँले यही भिडियोमा पाउनुहुन्छ। त्यसैले साथीहरू, यो च्यानलको थ्रु पाउनुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानललाई जति छ नि सब्सक्राइब गरिहाल्नु होला। साथीहरू, हामी अब कुरा गरौँ माल्टा आउनलाई कति कस्ट लाग्छ त। साथीहरू, माल्टा आउनको लागि अगेन तपाईँहरूलाई दुई तरिका छ, दुई तरिकाले कस्ट लाग्छ। एउटा भनेको तपाईँको आफ्नो मान्छे कोही छ भने उसैले तपाईँको डाइरेक्ट कम्पनीमा लगेर हालिदिन्छ होइन, सिधै तपाईँलाई तपाईँको डकुमेन्ट चाहिँ उसले चाहिँ फरवर्ड गरिदिन्छ, कम्पनीमा राखिदिन्छ, तपाईँसँग इन्टरभ्यू गराइदिन्छ। अथवा तपाईँको सिधै डाइरेक्ट त्यस्तो तपाईँकोसँग चेन अथवा तपाईँको कोही होइन ब्लड रिलेसनसिप छ, त्यसरी गरिदिने मान्छे छ भने तपाईँले त्यो केसमा एकदम सस्तो हुन जान्छ। तपाईँलाई त्यो केसमा जम्मा 2000देखि 3000 युरो तिर्दैमा हुन्छ भने एट the same time यदि तपाईँले एजेन्टकै थ्रु नचिनेको कोही छैन, ल एजेन्टकै भरमा आउनुहुन्छ भने एजेन्टले डिफ्रेन्ट पैसा लिन्छ। साथीहरू, 2023 र 2025मा माल्टा आउने कस्ट सेम बराबरै हो, त्यसमा केही फरक छैन। जम्मा 300 युरो मात्रै चेन्ज भएको हो, आइडेन्टिटीको फी बढेर 300 युरो मात्रै चेन्ज भएको। तर 2023मा युरोको प्राइस 128, 26, 27 त्यस्तो थियो भने अहिले यतिखेर युरोको प्राइस 165 पुगेको छ, जसको कारण अहिले 2025मा तपाईँहरू माल्टा आउन खोज्ने साथीहरूको लागि महँगो हुन गएको हो, महँगो हुन देखिएको हो। साथीहरू, यो कुरा तपाईँहरूले पहिला थाहा पाउन जरुरी छ। साथीहरू, अब कुरा गरौँ हामी माल्टामा एजेन्टले पैसा कति लिन्छ त। साथीहरू, माल्टा आउनको लागि कति पैसा लिन्छ र कसरी लिन्छ त। साथीहरू, एजेन्टको तपाईँहरू माल्टामा जति पनि चलेका कोही पनि कतै पनि जसले पनि ल्याइदिन्छ भने त्यो एउटा एक एजेन्ट हुन जान्छ, जसले तपाईँले यहाँबाट अर्को उहाँ जोड्नमा सहयोग गर्छ भने त्यो एउटा एजेन्ट हुन जान्छ। साथीहरू, त्यसैले एजेन्टले पैसा कसरी लिन्छ, कति लिन्छ? साथीहरू, एजेन्टले पैसा कसरी लिन्छ भने एजेन्टले पनि कुनै पनि यहाँ कम्पनीमा तपाईँ गएर उसले कन्ट्र्याक्ट गर्छ, उसले कुरा गर्छ भने कम्पनीले पनि इलिगल रूपमा भए पनि पैसा लिन्छ। साथीहरू, यहाँ कम्पनीले 2500देखिबाट 4000सम्म पैसा लिन्छ यहाँ तपाईँहरू एक व्यक्ति बराबर होइन। त्यो हुनाले त्यस पछाडिको मानव तपाईँ 4000भन्दा पछाडिका युरोहरू जति पनि पैसा एजेन्टले लिन्छन् त्यो भनेको एजेन्ट फी हो भनेर तपाईँले माने हुन्छ। मानव यतिखेर कति लिन्छन् जेनरल्ली, अहिले यतिखेर माल्टामा कति लिएर अवस्था छन् नर्मल्ली एजेन्टहरूले भने यतिखेर माल्टामा साँच्चै भन्ने हो भने 4500देखिबाट 6500सम्म नर्मल्ली पैसा त्यति चाहिँ लाग्छ साथीहरू, त्यति चाहिँ एजेन्टले लिन्छन् इन जेनरलमा। अब तपाईँको कोही कसैलाई सोझो पाएर धेरै लिने, कोही कसैलाई साथीभाइ पाएर कम लिने अवस्था आउला, तर जेनरली 4500देखिबाट 6500 युरोसम्म एजेन्ट फी लेख्छ। त्यो चाहिँ तपाईँहरूले लेखेर राख्नु। साथीहरू, अब म्यान पावरको कुरा, म्यान पावरको के हुन्छ भने म्यान पावरहरूले सायद थोरै अलिकति पैसा कम लिन सक्छन्, किनभने उनीहरूको यहाँ चिनिराखेको यताउता सबै थोक अलिकति लङ टर्म उनीहरूको भिजन भएको हुनाले। तर एट the same time man पावरबाट आउँदाखेरि के समस्या हुन्छ भने उनीहरूले जब तपाईँलाई लिन्छन् त्यस पछाडि 2-3 महिना यत्तिकै झुलाइदिन्छन्, न केही प्रोसेस हुन्छ न केही हुन्छ। त्यतिखेर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, तपाईँ एजेन्टको थ्रु आउँदा के फाइदा हुन्छ भने तपाईँले एजेन्टले तपाईँसँग पैसा लिइसके पछाडि, एप्लाई गर्नलाई पैसा लिइसके पछाडि जम्मा 10देखि 20 दिनभित्रमा तपाईँको डकुमेन्ट एप्लाई गरिदिने हिम्मत राख्छ भने एट the same time man पावरबाट आउने साथीहरूको लागि भने यो कुरा अलिकति असम्भव नै हो। तपाईँहरूलाई अफर लेटर यान त्यान भनेर अर्को 2-3 महिना झुलाइदिन्छन् साथीहरू, यो कुरा चाहिँ ख्याल गर्नुहोस् साथीहरू। त्यसो भए अब हामी कुरा गरौँ माल्टा आउनको लागि तपाईँसँग एजेन्टले तपाईँ रेडी हुनुभयो, एजेन्टलाई पैसा पे गर्न नि रेडी हुनुभयो, सबै थोक रेडी हो भने तपाईँलाई टाइम पिरियड कति लाग्छ साथीहरू? साथीहरू, जब तपाईँले एजेन्टलाई पैसा दिनुहुन्छ त्यस पछाडिको टाइम क्यालकुलेट गर्ने हो भने तपाईँलाई इन जेनरल साधारणतया तपाईँलाई 5देखिबाट 7 महिना नर्मली लाग्छ। आजकल जब प्लस र आइडेन्टिटाको काम अलि लम्ब्याइएको छ। उनीहरूले जब मार्केटमा हामीलाई चाहिएको छ कि छैन भनेर हेरेर मात्रै होइन मार्केटमा तपाईँको उनीहरूले इस्यु गरिरहेछ वर्क पर्मिट भने त्यो अवस्थामा अलिकति लेट छ साथीहरू। त्यसो भए अब तपाईँहरूलाई एजेन्टले के के डकुमेन्ट माग्छ त एप्लाई गर्नको लागि भने साथीहरू, एजेन्टले सुरुमा तपाईँहरूले एप्लाई गर्नको लागि माग्ने भनेको updated Europass CV with signature र अर्को भनेको पासपोर्टको 32 पेजको पासपोर्टको स्क्यान गरेको PDF file. साथीहरू, यो दुईवटा तपाईँको फाइल रेडी गरेर राख्नुभयो भने तपाईँले आरामले एजेन्टलाई तपाईँले पैसा दिए पछाडि होइन तपाईँको डकुमेन्ट चाहिँ एप्लाई हुन्छ। साथीहरू, त्यसो भए एजेन्टले पैसा लिख्छ चाहिँ कसरी, किस्तामा लिख्छ कि कसरी लिख्छ त? हो, यो कुरा पनि जान्न जरुरी छ। साथीहरू, एजेन्टले पैसा तपाईँहरूलाई किस्तामा लिख्छ। कसरी लिख्छ तपाईँहरू? एउटा कसरी लेख्छन् भने उनीहरूले 6000, मानव 6000 रुपियाँ पैसा एजेन्टले लेख्छ भने तपाईँलाई सुरुमा 1000 युरो एप्लाई गर्नको लागि लेख्छ। त्यस पछाडि आफ्टर that work permit आए पछाडि अर्को 2000 रुपियाँ क्यास लिन्छ र अर्को भनेको 3000 युरो भिजा लागेपछि। साथीहरू, त्यो पनि के हुन्छ भने 1000 युरो सुरुमा लिए पछाडि तपाईँ चिनेको एजेन्ट छ होइन, तपाईँ कोही कतै साथीबाट आएर चिनेको एजेन्ट छ भने एकैचोटि भिजा आए पछाडि 5000 युरो लिने एजेन्ट पनि हुन्छन्। एट the same time होइन तपाईँको यस्तो छैन, चिनेको छैन भने तपाईँले वर्क पर्मिट आएपछि 2000 रुपियाँ लिन्छ। त्यसो भए साथीहरू, माल्टा एप्लाई गर्दाखेरि कस्तो रिस्क हुन्छ त, के रिस्क हुन्छ, कति पैसाको रिस्क हुन्छ त, हो यो कुरा जान्न नि तपाईँले जरुरी छ। साथीहरू, माल्टा एप्लाई गर्ने भने विशुद्ध तपाईँले सुरुमा दिएको 1000 युरो विशुद्ध यो एउटा रिस्क पैसा हो भनेर तपाईँले माइन्डमा बनाउनु होला। किनभने तपाईँले जति पनि 1000 युरो दिनुहुन्छ त्यसबाट 600 युरो विशुद्ध कम्पनीले आइडेन्टिटीलाई मात्रै फी गर्छ र कम्पनीले अर्को 400 युरो आफ्नो टाइम आफ्नो म्यानेजमेन्टलाई खर्च गरेको भनेर रिफन्ड गर्दैन। त्यो न एजेन्टले खाने पैसा हो न कुनै बिचको कसैले, त्यो भनेको विशुद्ध कम्पनीले लिने पैसा हो साथीहरू। त्यसैले तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ, तपाईँहरू भिजा लाग्दैन भने तपाईँहरू 1000 euro non refundable once work permit आए पछाडि, वर्क पर्मिट इस्यु भए पछाडि तपाईँको 1000 युरो चाहिँ मेरो गयो, भिजा लागे पनि नलागे पनि 1000 युरो चाहिँ मेरो गयो भन्ने हुन्छ। त्यसैले तपाईँहरूले 1000 युरो चाहिँ सुरुमै तपाईँले रिस्क लिएर मात्रै एप्लाई गर्नुपर्ने साथीहरू। यो हो रिस्कको कुरा साथीहरू। त्यसो भए अब तपाईँहरूको मनमा फेरि डाउट आइरहेको होला कि तपाईँहरू एजेन्ट कहाँबाट ल्याउने, कहाँ कसरी ल्याउने होइन, उता कुन एजेन्टलाई चिन्ने, कुन एजेन्टलाई भरोसा गर्ने, कस्तो एजेन्टले चाहिँ तपाईँ एप्लाई गरेको हो भनेर जानकारी थाहा पाउने त। साथीहरू, एजेन्टले जब तपाईँको पैसा लिन्छ त्यस पछाडि 10 देखि 15 देखि 20 दिनभित्रमा तपाईँले माल्टा गभर्मेन्टको आइडेन्टिटाको विशुद्ध मेल आउँछ होइन, तपाईँ आफैले भेरिफाई गरेर तपाईँको बिहाफमा सबमिट गरिन्छ हो साथीहरू। त्यो भनेको ओरिजिनल एउटा अथेन्टिक होइन, एउटा अथेन्टिक तपाईँको लिङ्क हो र त्यसलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ आफैले प्रोसेस हेर्न सक्नुहुन्छ, हरेक दिन मेल स्क्रोल गरेर होइन के भइरहेको छ त मेरो डकुमेन्ट भनेर एजेन्टलाई दुःखै दिइरहनु पर्दैन, आफैले आफ्नै हातमा आफ्नै मोबाइल आफ्नै इन्टरनेटको थ्रु तपाईँले हेर्न सकिन्छ। साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्दैछ, भिडियोलाई भने लाइक गर्न चाहिँ विशुद्ध नबिर्सिनु होला साथीहरू। साथीहरू, अब तपाईँले सबै कुरा थाहा भयो, यो सबै थाहा भयो, अब एजेन्ट कहाँ खोज्ने, कसरी खोज्ने होइन, कसको विश्वास गर्ने कसको नगर्ने, त्यो पनि एकदम डाउट, एकदम मनभरि टेन्सनै टेन्सन छ भने त्यसको चाहिँ चिन्ता लिनु पर्दैन। चिन्ता मेरो विश्वासमा तपाईँहरू एजेन्ट तपाईँ जान्न चाहनुहुन्छ, एजेन्ट कहाँ छ कस्तो छ होइन, यसरी कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू जानकारी चाहनुहुन्छ भने मेरो यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा म तपाईँहरूलाई मेरो वाट्सएप नम्बर राखिदिन्छु, त्यहाँ आएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ होइन, के कस्तो एप्लाई हुन्छ कसरी हुन्छ सबै कुराहरूमा बताइदिन्छु। अझ तपाईँलाई मोर इन्फर्मेसन चाहिन्छ भने तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ, यसमा कुनै डाउट छैन। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्दैछ, don't forget to subscribe me and press the bell icon. तपाईँलाई जति पनि माल्टा सम्बन्धी अपडेट, माल्टा सम्बन्धी कुनै पनि न्युज तपाईँहरूलाई चाहिन्छ भने डेफिनेटली हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन जसरी भए पनि क्लिक गर्नुहोला। साथीहरू, तपाईँहरूलाई आउने भिडियोहरूको लागि नोटिफिकेसन यसैको थ्रु आउँछ। आजको लागि भने भिडियो यति नै साथीहरू। तपाईँहरू मोर इन्फर्मेसन चाहिन्छ अथवा तपाईँको सिभी बनाउन पर्छ भनेदेखि पनि तपाईँले युरोपास सिभी कसरी बनाउने, नेपालमा अलिक खासै प्रोफेसनल सिभी बनाउन जान्दैनन् युरोपास, त्यसको पनि तपाईँहरू जानकारी चाहनुहुन्छ भने मलाई वाट्सएप गर्नुहोला। तपाईँ त्यसमा कोही हिचकिचाइ नहिचाइकन म्यासेज गर्नुहोला। आजको लागि भने यति नै साथीहरू, त भिडियोलाई भने हेर्दै गर्नुहोला र don't forget to subscribe and press the bell icon and don't forget to share. साथीहरू, आजको लागि यति नै, धन्यवाद।